हेलो, म निरज।
अनि म प्रसून।
हामी चाहिँ न्यासको तर्क र मानववाद भन्ने मोटोलाई सार्थक पार्नको लागि त्यसलाई ध्यानमा राख्दै अबदेखि हामी यो रेगुलरली विभिन्न यो विषयहरूमा, समसामयिक विषयहरूमा तार्किक बहसलाई सुरु गर्ने उद्देश्य लिएका छौँ। त्यसको लागि चाहिँ हामीले यो भिडियो, युट्युब भिडियो को सहारा लिने कोसिस गरिरहेका छौँ र हामीले यो यसरी गरेको छलफलमा यहाँहरूको सुझाव र सल्लाहको हामी निकै अपेक्षा गर्दछौँ। त्यसले हामीलाई सुधार हुनमा अरू बाँकी भविष्यमा आउने भिडियोहरूलाई अझ राम्रो, अझ रोचक बनाउनलाई अझ मद्दत गर्छ भन्ने हामीले आशा लिएका छौँ। होइन प्रसन्न?
अनि आजको हाम्रो टपिक चाहिँ एस्ट्रोलोजी हो। एस्ट्रोलोजी भनेको हाम्रो ज्योतिष विज्ञान, ज्योतिष शास्त्र, विज्ञान त भन्न मिल्ला कि शास्त्र भनेको नि विज्ञानै हो एउटा तरिकाको।
ज्योतिष शास्त्र, शास्त्र भनौँ,
तर अनि अब ज्योतिष विज्ञान, ज्योतिष शास्त्र भनेको अलिकति ठुलो नै फिल्ड भयो, यसमा धेरै कुराहरू आउँछ होइन। तपाईँको हात पढ्नेदेखि लिएर तपाईँको कुण्डली हेर्नेदेखि लिएर सब कुरा ज्योतिष शास्त्रमै आउने भएकोले आज चाहिँ हामी यसको सानो पार्ट मात्र कभर गर्न खोजिरहेछौँ।
पत्र पत्रिकाको होइन त,
अनि आजको हाम्रो टपिक चाहिँ त्यो पत्रपत्रिकामा आउने राशिफललाई चाहिँ हामी डिस्कस गर्छौँ।
राशिफलको बारेमा हामी
मान्छेहरू कतिजनाले राशिफल पढेर आफ्नो डिसिजन्स, लाइफको डिसिजन्सहरू लिएर हुन्छ, नलिए पनि राशिफल चाहिँ इन्टरटेनमेन्टको लागि पनि मान्छेहरूले पढिरहेको हुन्छ।
हो नि। अनि अब पत्र पत्रिकाको अथवा म आजकल अनलाइन पनि यो राशिफल त one of the most popular होइन, सबभन्दा मान्छेले एकदम धेरै हेर्ने, करोडौँ मान्छेले फलो गर्ने होइन। अब आज म चाहिँ कुनै काम गरौँ कि नगरौँ भन्दाखेरि पनि राशिफल हेरेर होइन, राशिमा चाहिँ राशिफलमा राम्रो लेखाएको छ भने गर्ने, नत्र नगर्ने। अब राशिफलमा मेरो आज काम सफल हुन्छ भनेर लेखाएको छ भने गर्ने होइन। सो करोडौँ मान्छेहरू चाहिँ नि यो राशिफलद्वारा प्रभावित भइरहेका छन्। यो चाहिँ अब कतिको जस्टिफाइड छ होइन, कति चाहिँ तार्किक छ भन्ने कुरामा हामी चाहिँ हाम्रो आज उद्देश्य हो होइन। मान्छेले किन फलो गर्छ, आफ्नो भविष्यको लागि चाहिँ किन पत्र पत्रिकामा हेर्छ भन्ने कुरा गर्न गइरहेको।
ल निरज दाई, हजुरको चाहिँ के छ यो एस्ट्रोलोजी बारे?
एस्ट्रोलोजी मैले सम्झेसम्म यो ज्योतिष शास्त्रमा म पनि अब इन्ट्रेस्ट, अहिले पनि कहिले इन्ट्रेस्ट लागेर हेरिन्छ होइन, के लेखेर छ नि त मेरो कन्या राशि होइन भनेर हेरिन्छ।
कन्या राशि।
पहिला पहिला म चाहिँ धेरै पहिलादेखि नै यो एकदम यो यस्तो राशिहरूमा त्यति विश्वास चाहिँ म त्यति गर्दैन थिएँ। तर पनि मैले अब यसलाई अब क्रिटिकल्ली होइन, तर्क प्रयोग गरेर यसलाई चाहिँ प्रश्न गर्न थालेको त अब अलिक पछि नै हो होइन। म 16, 17, 18, 19 वर्ष भएपछि सुरु गरेँ होला। मलाई सुरुमा चाहिँ लागेको चाहिँ के थियो भन्दाखेरि नि प्रश्न, अब जस्तो 7 अर्ब मान्छे छन् होइन, हामीसँग राशि त अब कतिवटा राशि कतिवटा हुन्छ, 12वटा राशि छ होइन।
12वटा छ, 12वटा छ।
12वटा राशिमा अब 7 अर्बलाई ल अन एन एभरेज होइन इक्वली डिभाइड गऱ्यो भने नि कति कति भन्दाखेरि 50-50 करोड, 50-50 करोड चाहिँ जनसङ्ख्या हुने भयो।
50 करोड, 50 करोड जति हुन्छ।
अब यो 50 करोड जनसङ्ख्याको होइन आजको दिनको एउटै भविष्य कसरी होला, मलाई चाहिँ सुरुमा त्यसरी लाग्यो क्या होइन।
एक्ज्याक्टली,
जस्तो 50 करोडभित्र त धेरै खालका मान्छेहरू हुनसक्छन् नि होइन, कोही अब धनी गरिब होइन, कोही अब बिरामी हुने होलान् होइन, के लास्ट होलान् होइन, अथवा भनौँ न कोही धनी देशको होइन एकदम बिलिनियर होला त्यही राशिभित्र, कोही अब गरिब होइन, उसको सबैको भविष्यबाट कसरी हुन सक्ला?
धेरै खालको मान्छे हुन्छ। एक्ज्याक्टली, यहाँ धनीदेखि लिएर गरिबदेखि लिएर क्यान्सरको लास्ट स्टेजमा भएको मान्छे, भर्खर जन्मेको मान्छे। एक्ज्याक्टली,
सबै मान्छेले 12वटा भागमा चाहिँ कसरी डिभाइड गर्नु, सबभन्दा सुरुमा मैले सोचेको चाहिँ त्यो हो।
त्यो त्यसमै हो नि त।
तिमीलाई कस्तो लाग्छ?
अब एक्ज्याक्टली 12 इक्वली डिभाइड गऱ्यो भने त अब, तर फेरि त्यसमा त्यो कुरा आउँछ नि त, राशिमा हजुरले जेनरली डिभाइड गर्दा चाहिँ अब सबैजनाको ट्रु गर्नुपर्छ भन्ने छैन होइन।
छैन छैन।
अब धेरैजनाको मिलायो भने एउटा तरिकाले, हुन त शास्त्र त भन्न मिल्दैन, तर एउटा तरिकाले धेरैजनाको धेरैजना पनि होइन, अन एन एभरेज तपाईँको 4 दिनमा एक दिन मिल्यो भने पनि हाम्रो ह्युमन बिहेभियरले गर्दा नै त्यो 3 दिन चाहिँ इग्नोर गरिदिन्छौँ हामी,
मान्छे त्यस्तो रहेछ क्या, मिलेको चाहिँ सम्झिने रहेछ होइन।
मिलेको चाहिँ सम्झिन्छ।
कुनै एउटा इम्पोर्टेन्ट कुरा मिल्यो भने चाहिँ मान्छेले सधैँ सम्झिने, तर 99% अरू कुरा चाहिँ नमिलेको कुरा चाहिँ बिर्सिने रहेछ कि।
एक्ज्याक्टली। फेरि यसमा के कुरा छ भन्दा जेनरली राशिहरू जेनरल हुन्छन्, धेरै जेनरल हुन्छन्। हजुरले आज धन प्राप्ति गर्नुहुन्छ, आज हजुर अरू के के हुन्छ, काम सफल हुन्छ, यस्तो जेनरल जेनरल कुराहरू हुन्छ।
काम सफल हुन्छ, जुन चाहिँ मिल्यो कि मिलेन भन्दा पनि मिल्यो पनि भन्न मिल्ने, मिलेन पनि भन्न मिल्ने खालको।
एक्ज्याक्टली। फर इक्जाम्पल अब आज धन प्राप्ति हुन्छ भन्यो अरे, अब एभ्रिडे म खर्च त गरिरहेको हुन्छु। अब यहाँबाट अफिस गयो, अफिस जाँदा खर्च, फर्किँदा खर्च, बाटोमा कहिलेकाहीँ टायर पड्केला त्यो खर्च, अब कोही कोहीबाट पैसा उठाउनु पर्ने हुन्छ, त्यहाँ पैसा पनि आइरहेको हुन्छ।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
सो दुवै कुरा एभ्रिडे भइरहेकै बेला।
ए हो त नि, खर्च भयो भने जस्तो नि हुन्छ हो नि।
एक्ज्याक्टली। अब आज धनको त्यो खर्च हुन्छ भन्दा त्यही दिन केही भइदियो भने खर्च भयो।
अझ तिमीले ऊ भन्थ्यौ नि पहिला यो जुन बेला यो राशिहरू बन्यो त्यो बेला त 12वटा मात्र, अहिले के भन्थ्यो नि तिमीले?
एक्ज्याक्टली। अहिले पहिला चाहिँ 12वटा मात्र, त्यो बेला आँखाले मात्र हेरिन्थ्यो। अनि आँखाले हेर्दा चाहिँ मोस्टली त्यो बेला मान्छेहरूले चाहिँ 12वटा मात्र कन्स्टिलेसन देखाएको थिए, अनि त्यसले 12वटा राशि बनायो। यो चाहिँ इजिप्टको बेलाको थियो। अहिले चाहिँ यही इजिप्टकै कुरा यहाँ एडप्ट गरेको हो जतिसम्म मलाई थाहा छ। अनि त्यो अब त्यो 12वटा राशिबाट त अब हाम्रो त कन्स्टिलेसन्सको नम्बर बढिसक्यो नि, it's around 66 I think। अहिले चाहिँ यति धेरैवटा कन्स्टिलेसन्सहरू हामीले भेटिसक्यो होइन।
धेरै विज्ञानले चाहिँ आधुनिक विज्ञान अब त्यो कुरालाई हामीले ल्याउने कि नल्याउने त, राशि पनि धेरै बढाउने कि नबढाउने
एक्ज्याक्टली। अब जुन शास्त्र भन्ने छ यो हाम्रो विज्ञान, शास्त्र भन्दैमा विज्ञान हुनुपर्छ, लाइक साइन्स रिलेटेड हुनुपर्छ।
जुन विज्ञान
अनि शास्त्र अनुसार चाहिँ केही कुरा नयाँ सिकिन्छ भने त्यसलाई पुरानो कुरामा इन्कर्पोरेट गर्न सक्नुपर्छ। अब हाम्रो पहिला 12वटा थियो, अहिले 60भन्दा बढी छ भने त्यो 60भन्दा बढीलाई हामी इन्कर्पोरेट गर्ने कि नगर्ने, त्यो अनुसार चेन्ज गर्ने कि नगर्ने। अब कुनै कुनै चाहिँ तारामण्डलहरू अलिकति पर भएर पहिलादेखि थिए, तर त्योभन्दा पनि नजिकको भेटेका छन् कन्स्टिलेसनहरू।
हो
अब नजिकको एफेक्ट हुन्छ भन्ने मान्यो भने पनि नजिकको कन्स्टिलेसन्सहरूको एफेक्ट त त्यो परको भन्दा बढी होला। अब त्यो राशि त्यो नजिककोहरू अनुसार राशि चेन्ज गर्ने कि नगर्ने होइन, त्यो कुरा चाहिँ
हजुर। जस्तो यो अर्को पनि छ नि प्रश्न, जस्तो जन्मिएको बेलामा कुन राशि कहाँ भन्ने छ, फेरि कहाँ जन्मिएको भन्ने कुराले नै अलिक फरक पार्ला नि त। अब जस्तो नेपालमा जन्मिया हो कि अथवा स्क्यान्डिनेभियन कन्ट्रीमा जन्मिया, त्यो त टाइम फरक फरक हुने भयो,
एक्ज्याक्टली टाइम जोन अनुसार डिफ्रेन्ट हुनसक्छ नि। अब तर त्यो हेर्दा त अब यो कम्प्लिट युनिभर्समा त अर्थ त एउटा सानो कुरा मात्र, डट मात्र हो।
डट मात्र
अब त्यो डट जसरी घुमिरहेछ त्यो अनुसार त एफेक्ट नगर्नु पर्ने हो नि।
हो नि, हो नि। अनि यो जस्तो अब मिलायो भने हामी जस्तो प्रिडिक्सन मिलाउने हो भने त मेन त यसमा प्रिडिक्सन मिल्यो कि मिलेन भन्ने कुरा हुन्छ।
एक्ज्याक्टली।
अब प्रिडिक्सन मिल्यो भन्दैमा हुन त धेरै जसो यो यसमा गरेका अनुसन्धानले 50-50 जति सामान्य मान्छेले प्रिडिक्सन गर्न सक्छ त्यति नै यो ज्योतिषहरूले पनि गर्न सक्छन् भनेर देखाएको छ। तर मान्छेले यो मिलाएको कुरालाई चाहिँ किन यति महत्त्वपूर्ण दिन्छ भने जस्तो लाग्छ क्या मलाई प्रश्न। जस्तो हामीले अब 100जना बालबालिकालाई होइन भोलि पानी पर्छ कि पर्दैन भनेर सोध्यौँ भने आधाले त त्यसै पनि मिलाउने सम्भावना छ क्या, छ कि छैन, आधाभन्दा बढीले पनि मिलाउन सक्लान् होइन।
आधाभन्दा बढीले नै मिलाउँछ। एक्ज्याक्टली।
तर त्यो भन्दैमा हामीले चाहिँ मौसम विज्ञान विभागमा लगेर ती बालबालिकालाई रोजगारी दिने त कुरा आउँदैन।
आउँदैन।
भनेपछि मिलाउने कि नमिलाउने भन्दा कसरी मिलायो होइन, कुन तर्क प्रयोग गरेर चाहिँ मिलाएको भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली। अनि यसमा नि अब उनीहरूको, मेरो हिसाबले चाहिँ उनीहरूको तर्फबाट चाहिँ एउटा छ कि हामीले यो यो तरिका युज गरेर मिलाएको भन्ने छ। अब त्यसमा चाहिँ के भन्न सक्नुहुन्छ? जस्तो अब हाम्रो त उनीहरूको अनुसार त यो विज्ञान वैज्ञानिक तरिकाले नै उनीहरूले फ्युचर भनिरह हो होइन। अब मान्छेको हात पढेर या ल यो त्यो सबै अरू एपिसोडमा हुन्छ, तर मान्छेको जन्मले अनुसार एफेक्ट गर्छ भन्ने उनीहरूको तर्क हो। अनि उनीहरूले त्यो अनुसार विज्ञान पनि बनाइसकेका छन् एउटा तरिकाको, यो भयो भने यो हुन्छ, यो भयो भने उनीहरूको लजिकल फ्रेमवर्क छ।
लजिकल फ्रेमवर्क छ उनीहरूको, हो नि, हो नि, हो नि।
तर त्यो फ्रेमवर्क चाहिँ कति रिजिड हो, त्यसलाई चाहिँ टेस्टेबल एभ्री टाइम रिपिट गर्दा सेम आउटपुट आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ
तर हो नि, हो नि, तर यसमा विज्ञानमा चाहिँ कस्तो हुन्छ भने जस्तो तर्क त महत्त्वपूर्ण हुन्छ, तर तर्कलाई पनि अन्तिममा चाहिँ नि जाँच्ने माध्यम भनेको चाहिँ नि तथ्याङ्क, एभिडेन्स हुन आउँछ, प्रमाण छ कि छैन भन्ने हुन आउँछ होइन।
हुन्छ।
अब जति तार्किक लाग्यो भने त्यसले प्रमाणले त्यसलाई चाहिँ नि सपोर्ट गर्न सकेन भने त्यो तर्क चाहिँ हाम्रो तर्क गलत रहेछ भनेर मान्नुपर्ने हुन्छ।
हजुर।
र यसमा चाहिँ अब अनुसन्धानहरूले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ नि ज्योतिष शास्त्रले गर्न सक्ने जति प्रिडिक्सन चाहिँ अनुमान चाहिँ सामान्य मान्छेले पनि गर्न सक्छन् भनेर देखाएको छ प्रश्न।
यसमा एउटा एक्सपेरिमेन्ट पनि हजुरले आफै गर्न सक्नुहुन्छ। के गर्ने भन्दा होइन, एभ्री साँझ चाहिँ हिजोको न्युज पेपर समात्ने क्या, कि आजकै बिहानको न्युज पेपर, अनि चेक गर्ने क्या राशिफल। चेक गर्दा चाहिँ हिजोको जुन मैले आजको जुन प्रेडिक्सन गरेको थियो साँझ भइसक्यो, साँझको लाइक 9-10 बजे सुत्ने बेला त्यो चाहिँ राइट भयो कि भएन, त्यो एउटा चिन्ह लाउँदै जाने।
हो नि, हो नि, हो नि, हो नि, चिन्ह लाउँदै जाने 365 दिनसम्म गरौँ न होइन,
मोस्टली 365 दिन पनि पर्दैन, एक हप्ता मात्र गरौँ।
एक हप्ता गरौँ
एक हप्तामा चाहिँ कतिचोटि ट्रु भयो, कतिचोटि फल्स भयो।
हो नि, एक हप्ता चाहिँ भनौँ तथ्याङ्कित दृष्टिले एक हप्ता भन्दा अलिक धेरै भनौँ न, 3 महिना 100 दिन त भनौँ न होइन, गरेर हामीले हो नि।
ल 100 दिन नै भनौँ ल, 100 दिनसम्म कति पर्सेन्ट राइट भयो भनेर थाहा हुँदा पनि
म चाहिँ यहाँ जस्तो दर्शकहरूलाई पनि जसले यसमा विश्वास गर्नुहुन्छ एक खालको च्यालेन्जै हो क्या यसमा चाहिँ 100मा जस्तो 80% जति मिल्यो भनेर देखिएर आयो भने चाहिँ त्यो चाहिँ ठुलै एकदम इन्ट्रेस्टिङ विषय हुन आउँछ, त्यसमा अझ त्यो चाहिँ नि अनुसन्धानको विषय हुन आउँछ होइन।
एक्ज्याक्टली। तर 100मा यसो 50% 40% जति मिलिरहेछ भने त्यो पनि अब 80% मिल्यो भने पनि एकजनाको मात्र मिलेको कोइन्सिडेन्स हुनसक्छ।
त्यो त हुँदैन, 80% मिलेर मात्र हुने त होइन
अब चार पाँचजनाको नै 80% मिल्यो लगातार ऱ्यान्डमली सेलेक्टेड चार पाँचजनाको 80% मिल्यो भने चाहिँ ठुलो कुरा हो।
भने चाहिँ हो नि,
अब फर्दर रिसर्च गर्न मिल्छ।
त्यसमा फर्दर रिसर्च गर्न त्यो चाहिँ गर्नुपर्ने हुन्छ। तर अब हो नि,
एक्ज्याक्टली। तर अब सेल्फ एक्सपेरिमेन्टबाटै अलिकति त थाहा हुनसक्छ नि।
हो नि, हो नि,
हजुरले समात्नुभयो, अब त्यसमा नि 40%, 50% मात्र मिल्दैछ भने यो प्रेडिक्सन्सहरू चाहिँ कतिको भ्यालिड छ भन्ने कुरा त्यहाँबाट यसो जज गर्न त मिल्छ नि।
हो नि। त्यसैले यसमा चाहिँ मुख्य कुरा चाहिँ मलाई यस्तो लाग्छ क्या, यो ज्योतिषशास्त्र ठिक हो कि होइन भनेर अरूलाई सोध्नुभन्दा आफैले आफूलाई सोध्नु सबभन्दा महत्त्वपूर्ण हो क्या।
एक्ज्याक्टली।
आफैले सोच्नुपर्ने हुन्छ क्या, होइन यो किन मिल्छ अथवा किन मिल्दैन, मिल्ने सम्भावना छ कि छैन, होइन त्यो आफैले क्रिटिकल थिङ्किङ भनेकै त्यही हो क्या, होइन आफैले आफूलाई प्रश्न गर्नु हो, होइन हरेक कुराहरूमा प्रश्न गर्नु हो।
अब यसमा फेरि एन्टरटेनमेन्टको पनि कुरा आउँछ होइन।
एन्डिङ गरौँ, एन्डिङ गरौँ।
अब जसले चाहिँ एन्टरटेनमेन्टको रूपमा लिइरहेछन्, जस्तो यहाँ मलाई त विश्वास छैन, म एन्टरटेनमेन्टको लागि मात्र गर्छु, यसलाई किन त्यो गर्नु।
त्यसलाई त म नराम्रो भन्दिनँ, एन्टरटेनमेन्टको रूपमा हेर्नुलाई म जस्तो हामीले कार्टुन हेरे जस्तै त हो नि, फेक कुराहरू हुन्छ तर we like it
एक्ज्याक्टली। यसो हेरेर हाँस्नु छ भने किन नहाँस्नु।
हो नि। जो साइन्स फिक्सन मुभीहरू हेर्छौँ होइन, which is रङ, हामीलाई थाहा छ यो सम्भव छैन, तर हामी हेर्छौँ, इन्टरटेन गर्छौँ, त्यो त हामी गर्न सक्छौँ।
एक्ज्याक्टली।
आजको छलफललाई यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो एउटा उद्देश्य चाहिँ यो छलफल धेरै लामो लामो नबनाउने भन्ने पनि हो, छोटो छोटो बनाउने पनि भन्ने पनि हो।
एक्ज्याक्टली।
यहाँहरूको चाहिँ कमेन्ट्सको हामी एकदम अपेक्षा गर्दछौँ। यहाँहरूलाई कुनै टपिकमा छलफल गर्नुपर्छ जस्तो लाग्छ, यस्तै छलफल महत्त्वपूर्ण छ जस्तो लाग्छ भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, हामी त्यसमा पनि छलफल चलाउन सक्छौँ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यसमा चाहिँ अब हामी अझै एडिसन्सहरू गर्न सक्छौँ। पछि गएर यो कुरा छुट्याएको थियो तिमीहरूको भन्यो भने हामी त्यो अनुसार एउटा एस्ट्रोलोजी 2, एस्ट्रोलोजी 3 गर्दै जाउँला। अहिले यो एस्ट्रोलोजी 1 मात्र हो।
जाउँला,
अनि त्यसमा पनि हामीले हरोस्कोप्सको मात्र कुरा गरेको छ। यसमा अरू टपिक्सहरू हजुरलाई डिस्कसन गर्न चाहिन्छ भने त्यो अनुसार सजेसन्स दिँदा पनि हामी त्यो अनुसार पनि डिस्कसन गर्न सक्छौँ। अनि पछि गएर कुनै स्पेसिफिक टपिक हजुरलाई चाहियो, जस्तो यो न्युज आर्टिकलबारे डिस्कस गर्नु, यसमा कान्तिपुरमा या कुनै नेसनल न्युज पेपरमा यो कुरा छापेको थियो, मलाई चित्त बुझेन, त्यो बारे डिस्कस गर्नु भन्यो भने एज लङ एज त्यसमा लजिकल डिस्कसन हुनसक्छ भने हामी त्यो कुरा कन्सिडर गर्न सक्छौँ।
हामी गर्न सक्छौँ। Thank you, thank you so much.
Thank you.